जसरी फर्म भरेको छौँ त्यही साइडमा यो प्रक्रिया छ। त्यहाँ गएर राष्ट्रिय परिचय पत्र नम्बर हाल्ने, जन्म मिति हालेर सब्मिट गरेपछि आफ्नो आफ्नो मतदाता नामावली बन्छ।
राष्ट्रिय परिचय पत्र बनाएको छैन भने
राष्ट्रिय परिचय पत्र नबनाएको मान्छेहरू चाहिँ लाइन बसेर भोट खिच्छौँ हामी।
हामी निर्वाचन कार्यालय काठमाडौँको प्राङ्गणमा छौँ र यहाँ मतदाता नामावलीमा नाम दर्ता गर्न आउनेको ठुलो भिड लागेको छ र अब राष्ट्रिय परिचय पत्र बनाउनु भएकाहरूले मतदाता परिचय पत्र लिनका लागि र नाम दर्ताको लागि कार्यालयमा आउनुपर्ने छैन र अनलाइनबाट नै आवेदन दिएर मतदाता परिचय पत्रको नम्बर लिन सकिने व्यवस्था आजैबाट लागू भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
र अब जोसँग राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ उहाँहरू यो कार्यालयमा आउनुपर्ने छैन र उहाँहरू नआउने हो भने यो कार्यालयमा भिड नहुने र काम पनि छिटो हुने निर्वाचन कार्यालयका प्रमुखले बताउनु भएको छ।
जसको मतदाता नामावलीमा नाम छैन र जसको राष्ट्रिय परिचय पत्र छ उहाँहरूले घरै बसेर अनलाइन आवेदन गर्न सक्नुहुने भयो र त्यही डाटालाई लिएर निर्वाचन आयोगले चाहिँ मतदाता नामावली तयार गर्ने आज सूचना प्राप्त भएको छ। म एकचोटि सूचना हजुरलाई पढेर सुनाउँछु। निर्वाचन आयोगबाट हामीलाई सूचना के प्राप्त भएको छ भने मतदाता नामावली र राष्ट्रिय परिचय पत्र प्रणालीको बीचमा अन्तराबद्धता कायम भई एनआइडीको विवरण मार्फत प्राप्त निवेदनको हकमा बायोमेट्रिक सङ्कलन आवश्यक छैन। सम्बन्धित व्यक्तिले आवेदन दिए पश्चात आवेदन नम्बर प्राप्त गर्नुहुन्छ र प्रदेश जिल्ला निर्वाचन कार्यालयले एप्रुभ गरे पश्चात मोबाइल या इमेलमा मतदाता परिचय पत्र प्राप्त हुन्छ भनिसकेपछि धेरै नै सहज भयो। धेरै मानिसहरूको राष्ट्रिय परिचय पत्र छ, किनभने राष्ट्रिय परिचय पत्र धेरै ठाउँमा अनिवार्य गरिएको कारणले धेरैजनासँग यो राष्ट्रिय परिचय पत्र छ र धेरै कम मान्छेहरूसँग राष्ट्रिय परिचय पत्र नभएको अवस्था हो। उहाँहरूले चाहिँ पुरानै शैलीमा अनलाइन फारम भरेर आएर चाहिँ मतदाता नामावली सङ्कलन गर्नुहुन्छ भने जोसँग राष्ट्रिय परिचय पत्र छ उहाँहरू चाहिँ यहाँ आइरहन परेन। तर फेरि राष्ट्रिय परिचय पत्र भयो भन्दैमा स्वतः नामावली बन्छ भनेर भरम लिनु भएन। उहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर अनलाइन आवेदन गर्न पर्यो। अनलाइन आवेदन गरिसकेपछि हामीले चाहिँ उहाँहरूको मतदाता नामावली तयार गर्न सक्ने भयौँ। अब मतदातालाई त पूर्ण सहज भइहाल्यो, भिडभाड पनि गर्न परेन, कहीँ फर्म भर्नु परेन, अनलाइन आवेदन गरे पुग्यो। अब चाहिँ फेरि निर्वाचन कार्यालय आउनै परेन, त्यही डाटा नै हामीले लिने भयौँ। तर उहाँहरूले आवेदन चाहिँ गर्नु पर्यो। आवेदन गर्न झुक्किन भएन, आफै भइहाल्छ, राष्ट्रिय परिचय पत्रले भोट हाल्न पाइन्छ भन्ने कुरा भएन। मतदाता नामावलीमा नाम त हुनै पर्यो। नामावली सङ्कलन गर्नको लागि जसको मतदाता नामावलीमा नाम छैन उहाँहरूले मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि एउटा अनलाइन आवेदन गर्न पर्यो, जो निर्वाचन आयोगको वेबसाइटमा उपलब्ध छ। मतदाता परिचय पत्र पनि छैन, राष्ट्रिय परिचय पत्र पनि छैन, उहाँहरू अनलाइन फर्म भरेर अनि आउन पर्यो, नामावली सङ्कलन गर्न आउन पर्यो। यो मतदाता नामावली सङ्कलन बाह्रै महिना सदाकाल हुने कुरा हो। कस्तो बानी भयो भने लास्टमा आत्तिने बानी भयो। बाह्रै महिना हामी सङ्कलन गरिरहेका हुन्छौँ। खालि निर्वाचन अवधिभर निर्वाचन घोषणा भइसकेपछि मात्रै मिल्दैन, अरू बेला हामी प्रत्येक वर्ष प्रत्येक दिन कार्यालय समयमा हामीले नामावली सङ्कलन गरिरहेका हुन्छौँ। 77 जिल्ला निर्वाचन कार्यालयमा यो सुविधा हुन्छ होइन। अनि हामी नआत्तिने बानीले गर्दा बच्न गयो एउटा। अर्को कुरा चाहिँ निर्वाचन घोषणा भएको पनि थुप्रो समय भयो नि त, करिब करिब यसपालिको निर्वाचन घोषणा भएर पनि चाहिँ हामीले नामावली सङ्कलन गऱ्यौँ यसपालि विशेष व्यवस्था गरेर होइन। त्यो बेला पनि सुरुमा अलिक कम चाप रह्यो, अहिले लास्ट विकमा एकदम सबैजना आउने गर्दाखेरि त अस्वाभाविक चाप भयो। अनि सबैले बाहिरबाट पनि त्यो चलाएको चलाइ गर्ने, अनलाइन फर्म भर्न ट्राई गर्ने, सार्ने सच्याउने पनि त्यही नै हो, त्यहीँ ट्राई गर्ने, र हामीले फोटो खिच्ने भने त त्यही हो। त्यो सबैले एकैचोटि काम गर्दाखेरि सर्भरमा चाप भएको हो र कहिलेकाहीँ थोरै थोरै एकछिन एकछिन डिस्टर्ब हुने र फेरि सुचारू हुने गरेको अवस्था हो। र आज चाहिँ एकछिन भद्रगोल भएको कारण के हो भने राष्ट्रिय परिचय पत्र र मतदाता नामावलीसँग जोड्ने कार्यक्रम भइरहेको थियो, त्यसले गर्दा करिब करिब एक घन्टा जति सर्भर बन्द भयो। बन्द हुँदाखेरि चाहिँ साह्रै भद्रगोल जस्तो देखियो, किनभने अब बन्द छ एकछिन नआत्तिनुहोस् भनेर हामीले सम्झाइको बुझाइ गऱ्यौँ, उहाँहरू भद्रगोल तरिकाले बस्नुभयो। अनि ज्येष्ठ नागरिकहरू अपाङ्गता भएकाहरू पनि ए यिनीहरू लाइनमा राख्ने रहेछन् कि उनीहरूले पनि दुःख पाउने रहेछन् कि भन्ने जस्तो बाहिर देखियो। त्यसो होइन, हामीले ज्येष्ठ नागरिकहरू, बच्चा बोक्नु भएकाहरू, अशक्तहरूलाई चाहिँ तुरुन्तै ल्याएर फोटो खिचिदिने गरेको थियो। त्यो एक घन्टा बन्द भएको अवस्थामा चाहिँ जो सञ्चार माध्यमहरू आउनुभयो हजुरहरूले देख्दा भद्रगोल देखेको मात्र हो, भद्रगोल थिएन कहिले पनि।